नेपाल वायुसेवा निगमलाई 3 टुक्रा बनाइने भएको छ। पूर्ववर्ती सरकारले गठन गरेको नागरिक उड्डयन क्षेत्र सुधारका लागि गठित सुझाव समितिको प्रतिवेदनमा गरिएको सिफारिस अनुसार हाल निगमले गर्दै आएका फरक फरक कामलाई अघि बढाउन फरक फरक संस्था प्रस्ताव गरिएको हो। असोज 12 गते उक्त प्रतिवेदन समितिले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको थियो। प्रतिवेदनमा गरिएको सिफारिस अनुसार नेपाल वायुसेवा निगम, नेपाल एयरलाइन्स कम्पनी र नेपाल उड्डयन सेवा प्रदायक कम्पनी रहनेछन्। त्यसमध्ये नेपाल वायुसेवा निगमले हालको निगमले गर्दै आएको आन्तरिक उडान सेवा सञ्चालन गर्नेछ। नेपाल एयरलाइन्स कम्पनीले बाह्य उडान सेवा सञ्चालन गर्नेछ भने नेपाल उड्डयन सेवा प्रदायक कम्पनीले ग्राउन्ड ह्यान्डलिङ सेवा प्रदान गर्नेछ। ती कम्पनीहरूको सेयर 300 गुणा बढाउने प्रस्ताव गरिएको छ। हाल 16 करोड पुँजी भएको कम्पनीको कुल पुँजी 50 अर्ब पुर्याइनेछ।